एकचोटि कल्पना गर्नुहोस्, तपाईँको नजिकैको आत्मीय व्यक्तिलाई डेमेन्सिया नामक उमेर अनुसारको बिर्सिने रोग लागेको छ र वर्षौँदेखि उसले आफ्नो आफन्तजनहरू, परिवार मात्र होइन कि उसलाई आफ्नो नामै थाहा छैन, ठेगाना नै थाहा छैन। त्यस्तो अवस्थामा ऊ ग्रसित भइरहेको छ र अकस्मात त्यो व्यक्तिको सम्झना जिउका तिउँ फर्किन्छ। वर्षौँ भइसकेको हुन्छ उसले एउटा कोहेरेन्ट कन्भर्सेसन नगरेको, तर एकाएक एकदमै अर्थपूर्ण संवाद ऊ घन्टौँसम्म गर्न तयार भइरहेको हुन्छ र अतीतका घटनाहरू पनि उसलाई हुबहु जस्ताको तस्तै सम्झनामा आउन थाल्छ र केही घन्टा वा दिनपछि अन्तिम गुड बाई भनेर त्यो व्यक्ति यो संसारबाट बिदा हुन्छ। र यस्तो प्रकृतिको घटना भनेको सबैभन्दा पहिला 1992मा रिपोर्ट गरिएको छ, फर्स्ट डकुमेन्टेड। यसरी आफू यो संसारबाट दिवंगत हुनु अगाडि केही समयको लागि याददाश्त फिर्ता हुनुलाई टर्मिनल लुसिडिटी भनेर भनिन्छ र यो टर्मिनोलोजी भनेको 2009मा जर्मन बायोलोजिस्ट माइकल नेमले कोइन गरेका हुन्। अल्जाइमर्स डिजिज, ब्रेन ट्युमर वा स्ट्रोकले गर्दाखेरि पनि दिमागमा स्ट्रक्चरल इन्टेग्रिटीहरू बिग्रिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो स्मरण शक्ति क्षीण भएको हुन्छ अथवा डेमेन्सियाले सताएको हुन्छ। अब एकाएक यसरी सम्झना स्मरण शक्ति फिर्ता हुनुमा के छ त राज? ब्रेनमा बिग्रिएको स्ट्रक्चरहरू एकाएक बन्ने कुरा त भएन। हाम्रो मस्तिष्कमा त्यस्तो न्युरोकेमिकल जादुगरी के हुन्छ जसले गर्दाखेरि हामीले गुमाइसकेको स्मरण शक्ति एकाएक जस्ताको तस्तै फर्किन्छ? केही क्षणको लागि मात्रै हुने भए पनि मस्तिष्कमा हुने यो एउटा न्युरोकेमिकल चेन्जको प्रकृति हामीले थाहा पाउन सक्यौँ भने सायद डेमेन्सियाको पर्मानेन्ट क्योर यही फेनोमेननलाई भित्रभित्र अध्ययन गर्दै गयो भने निस्किन सक्ने सम्भावना छ। गुमिसकेको सम्झनाहरू पुरापुर फेरि आयो भन्नुको मतलब के बुझिन्छ भन्दाखेरि दिमागले ती सम्झनाहरू, ती याददाश्तहरूलाई डिलिट गरिसकेको रहेनछ, त्यो जस्ताको तस्तै त्यहीँ रहेछ, बस एउटा मेमोरी च्यानल ब्लक भएको रहेछ। अब यो टर्मिनल लुसिडिटीको राज के हो त भन्ने कुरा साइन्समा थोरै एभिडेन्स छन्, धेरै स्पेकुलेसनहरू छन्, अध्ययन अन्वेषण हुँदैछन्। सायद यसमा कुनै कन्क्रिट फ्याक्ट र तथ्य पत्ता लाग्यो भने डेमेन्सियाको क्योर निकट भविष्यमै हामी माझ रहन सक्छ कि?